दर्शकवृन्द, हामी समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्दैछौँ र कुराकानी गर्नको निम्ति यति बेला हाम्रो साथमा अन्तर्राष्ट्रिय राजनीतिका जानकार विश्लेषक श्याम बस्नेत बुवा हुनुहुन्छ। बुवा, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो अन्तर्राष्ट्रिय राजनीतिको विषयमा हजुरले निकै नजिकबाट मिहिन ढङ्गबाट आफ्नो नजर राखिराख्नु भएको छ। अहिले सरकारले विशेष गरी लिपुलेख लिम्पियाधुरा दार्चुला जिल्लामा पर्ने जुन थियो हाम्रो नेपालको चुच्चे नक्सामा समावेश गरिएको थियो र सिक्काहरूमा पनि 2078 सालदेखि छापिँदै आएको थियो। अहिले सरकारले त्यसलाई हटाउने निर्णय गरेको छ भन्ने खबरहरू बाहिरियो। यसलाई कसरी हेर्नु भएको छ बुवा? यसले कतिजनाले राष्ट्रियताकै माथि नै खतरा उठ्यो भन्ने पनि प्रश्न उठाइरहेछन्, कतिले यसलाई सामान्य ढङ्गबाट हेरेका छन्। तपाईँले के मान्नुहुन्छ यसलाई अहिलेको अवस्थामा?
म यो अगर यसमा कुनै राजनीति इन्ट्रेस्ट छ, कुनै सन्देश छ भने, अगर छ भने है, त्यो बालेन शाहले अब आउने भारत
हजुर,
भ्रमणमा आफ्नो ओपननेस, खुला मनले कुरा गर्न तयार छु भनेको एउटा सन्देश हो।
यो भनेपछि यो एउटा सिक्काबाट नक्सालाई निकाल्नेको मात्र होइन, यसले भारतलाई केही सन्देश दिन खोजेको पनि हुनसक्छ।
हो, यो भूराजनीति यसरी नै बुझ्नुपर्छ क्या। हामीले विदिन the line पढ्न सक्नुपर्छ होइन, त्यो चिज नबुझिकन हामी गर्न सक्दैनौँ।
हजुर।
तर त्यति गहिरोसँग राजनीति चाल चलेको छ कि छैन बालेनले, त्यसमा चाहिँ शङ्का छ होइन। एउटा चिप पपुलारिटीको लागि त्यो गरेको हो कि अहिले नक्सा मात्रै सिँगै नक्सा हटाउने हो कि त्यो चुचो पनि हटाउने हो, त्यो हेर्न बाँकी छ। तर मलाई के लाग्छ भने यसमा अगर राजनीति उद्देश्य छ भने हामी बाइल्याटरली, किनभनेदेखि दुवै देशले दुई देश बाहेक तेस्रो चाहिँ त्यसमा हस्तक्षेप गर्न नपाउने भन्ने हिसाबको त सहमति त भइसकेको छ।
हो।
अब यो कुरामा चाहिँ यिनीहरूले मलाई लाग्छ एउटा इपिजी बनाउला, हामीले पनि सल्लाह दिएको हो।
यो सीमाको विवाद समाधानको लागि।
सीमा र अरू सबै हामीसँग ट्रान्जिटको कुरा छ, ट्रेडको कुरा छ, कनेक्टिभिटीको कुरा छ, सप्लाई चेनको कुरा छ, एनर्जीको कुरा छ, त्यसपछि गएर तपाईँको टेक्नोलोजीको कुरा छ। यो सबै चिजलाई सेयर गर्ने एउटा बृहत अन्डरस्ट्यान्डिङ भएर सम्झौता भयो भने दीर्घकालीन रूपले नेपाललाई असर गर्छ र हाम्रो उन्नति हुन्छ।
हजुर।
तर सर्ट टर्म अहिले कस्तो trade and transit every year हुन्छ, हाम्रो हरेक वर्ष हुन्छ।
हजुर।
त्यो हरेक वर्ष गरिदिँदाखेरि अर्को वर्ष अर्को पार्टीले मान्छ कि मान्दैन, भारत मान्छ कि मान्दैन भन्ने जहिले पनि ढुकढुके हुने भयो। कम्तीमा पनि 10 वर्ष गर्न पायो भने 10 वर्षको प्लानिङ नेपालले पनि गर्न पायो।
हजुर।
अगर यहाँ स्टेबल गभर्मेन्ट छ, पहिले स्टेबल गभर्मेन्ट हुँदैन थियो, त्यसकारण हामीलाई सर्ट टर्म गर्न कर लाग्थ्यो। अब त त्यो छैन यो सरकारसँग।
छैन,
तर यो गभर्मेन्ट पनि स्टेबल छ कि छैन भन्ने कुरा अहिले यहाँ शङ्का उब्जिराखेको छ।
उब्जिएको छ। जस्तो कि बुवा, यो सिक्काबाट चुच्चे नक्सा हटाएर अहिलेको अवस्थामा मुस्ताङको लोक ह्याकर गुम्बा, जो नेपालको प्राचीन गुम्बाहरूमध्येमा मानिन्छ, 7औँ शताब्दीमा बनेको भन्ने प्रचलन छ, त्यो गुम्बालाई राख्नुको पछाडि पनि यो राजनीतिक अर्थ छ भन्ने गरिन्छ। किनभने त्यो गुम्बा जब डिस्ट्रोय भइसकेको थियो त्यसको पुनर्निर्माणको निम्ति अमेरिकाले लगानी गरेको रहेछ भन्ने अहिले खबरहरू बाहिरिँदैछ। अब अमेरिकाले लगानी गरिदिएको कारण चाहिँ अब हुन त अहिलेको सरकारले अमेरिकाले बनायो भन्ने आरोप लगाउँछ थुप्रैले। अब अहिलेकै प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई अमेरिकन युथ काउन्सिलको मेम्बर समेत भन्ने आरोप लगाए पुराना राजनीतिक दलहरूले। त्यो हुँदै गर्दा अब अमेरिकाले फन्डिङ गरेको त्यो लोक ह्याकर गुम्बाको फोटो राख्नको लागि अब यो नेपालको चुच्चे नक्सा हटाइयो भन्ने जुन अहिले दाबी बढिरहेको छ, यदि यो वास्तविकता हो भने कि नेपाललाई अमेरिकाले चलाएको हो भन्न बुझ्दा हुन्छ कि के हुन्छ यो अब?
होइन, त्यसो भन्ने हो भनेदेखि त अमेरिकाले फन्डिङ गरेको थुप्रै प्रोजेक्टहरू छन्, सडकहरू पनि छन् नि त, हो कि होइन?
हजुर।
टिम्बर कर्पोरेसन नेपालको त्यो नै हो, अमेरिकन फन्डिङ हो, त्यो अमेरिकन प्रोजेक्ट हो। त्यो जुन नारायणघाटसम्मको बाटो त्यो पनि फन्डिङ अमेरिकनकै हो, हेटौँडादेखि।
अमेरिकाले गरेको हो।
त्यो अर्को चिज त्यो राप्ती दुन डेभलपमेन्ट जुन गर्यो, त्यहाँ जुन चितवनको आबादी बसाएको छ त्यो पनि अमेरिकनले गरेको हो।
त्यस कारणले अमेरिकनले के गर्यो, भारतले के गर्यो, चाइनाले के गर्यो, त्यसरी देश विकासलाई हामीले टुक्राउनु हुँदैन। जे भयो त्यो ठिक छ, हामीलाई त्यसमा केही भन्नु छैन। तर अबको त्यो बेलाको आजभन्दा 60-70 वर्ष पहिलेको भू राजनीति र अहिलेको भू राजनीतिमा फरक छ।
हजुर।
अहिलेको टेक्नोलोजी फरक छ, अहिलेको डेभलपमेन्टको सिस्टम फरक छ।
हो।
अस्ति मात्रै भारतमा मोदीजीले पहिलो हाइड्रोजन ट्रेन उनले उद्घाटन गरे।
उद्घाटन गरिदिनु भयो।
अब त्यो ट्रेन चाहिँ के अरे उसमा जर्मनीमा चलाउँदाखेरि 1 किलोमिटरको 10 रुपियाँ पर्दो रहेछ, जापानमा चलाउँदा 15 रुपियाँ पर्दो रहेछ प्रति किलोमिटर।
हजुर। प्रति किलोमिटर।
चाइनामा चलाउँदाखेरि एउटा मान्छेलाई भनौँ न है पर्दो रहेछ, या त्यो कस्ट पर्दो रहेछ।
हजुर।
चाइनामा त कस्ट इफेक्टिभ नभएर बन्दै भएको रहेछ। यो चाहिँ 37 पैसा पर्दो रहेछ। हेर्नुहोस्, भारतको यो टेक्नोलोजी गरेको छ। त्यस कारणले हाइड्रोजनलाई एनर्जीको रूपमा जुन बेलामा आविष्कार गरे, पहिलो जुन कन्ट्रीले चाहिँ युज गर्यो, चाहे जापान होस्, चाहे जर्मनी होस्, चाहे चाइना होस्, चाहे अमेरिका, जसुकैले युज गरोस्, त्यो कस्ट इफेक्टिभ थिएन। तर अहिले भारतले गर्दा कस्ट इफेक्टिभ छ। अहिले यस्ता यस्ता टेक्नोलोजी आइसकेपछि हामीले पनि भोलि यहाँ हाम्रो राजनीति स्थिरता चाहिँ अहिलेको जुग अनुसार चलेन भने यहाँ राजनीतिक स्थिरता हुँदैन।
ज्यू।
त्यो चिज बालेन र हामीहरूका यङ जेनेरेसन तपाईँहरूले बुझ्नुपर्छ है।
हजुर।
अब अहिले यो अमेरिकाको के इन्ट्रेस्ट, चाइनाको के इन्ट्रेस्ट भन्नुभन्दा नेपालको के इन्ट्रेस्ट त्यो सोच्नु। मैले त सुरुदेखि यो सरकारलाई, बालेनलाई पर्सनली मेरो कार्यक्रमहरूबाट, म त अभियान चलाउँछु नि, मेरो कुनै पोलिटिकल एमै छैन, यो उमेरमा के गर्नु पनि छैन मलाई। मैले आफ्नो ज्ञान र मैले अहिलेको देखेको, सिकेको, बुझेको कुरा तपाईँहरूलाई दिने मात्रै हो।
हजुर।
त्यो एङ्गलबाट तपाईँहरू हेर्नु न जुन एङ्गलबाट म हेर्छु। तपाईँहरूलाई मेरो एङ्गलबाट हेर्ने फुर्सद पनि छैन। मसँग फुर्सदै फुर्सद छ। म के हेर्छु भनेको अहिलेको टेक्नोलोजीले तपाईँहरूलाई कसरी युज गर्दाखेरि सजिलो हुन्छ त्यो बाटो म देखाउँछु। जस्तो 75 लाख बचतकर्ताको पैसा 14, 14.5 लाख ऋणीको ऋणको अगेन्स्टमा तिर्नु भनेर त भनिराखेका छौँ नि त हामी, हो किन
भनिराख्नु भएको छ। अब जस्तो यो अर्थको कुरा आइगयो, अर्थमन्त्रीको चर्चा निकै छ। अब यति बेला बालेन्द्र शाह अर्थविज्ञहरूसँग अथवा आर्थिक कुराहरूसँग जोडिएको छलफलमा पनि अहिले बालेन्द्र शाहले आफै छलफल गर्न थाले भन्ने चर्चा छ, जहाँ अर्थमन्त्रीले बातचित गर्नुपर्ने अर्थमन्त्रीलाई बायस गरियो, विभिन्न बैठकहरूमा जहाँ अर्थमन्त्रीलाई समावेश गरिनु पर्थ्यो त्यहाँबाट पनि अर्थमन्त्रीलाई बायस गरियो। र केही दिन अगाडि बाहिरको समाचारमा रवि लामिछानेलाई भेटेरै अब स्वर्णिम वाग्लेको कारण देश थप आर्थिक सङ्कटमा फस्यो, अब ब्ल्याकलिस्टेड हुने खतरा बढ्यो, उसलाई चाहिँ अब अर्थमन्त्रीबाट हटाउँ भन्ने प्रस्ताव गरे भन्ने खबरहरू पनि आइराखेको थियो। त्यो अवस्थामा हिजो साँझदेखि एउटा खबर निकै चर्चामा छ। यति बेला धुलीखेलमा पुगेर रवि लामिछानेसँग अर्थमन्त्री स्वर्णिम वाग्लेले एउटा रिसोर्टमा 1 to 1 वार्ता गरे, भित्री छलफल गरे भन्ने कुराहरू छ। के हो यो छलफलले दिन खोजेको सन्देश के हो त अहिलेको अवस्थामा?
होइन। अब प्राइम मिनिस्टरसँग बसेर कुरा गर्नुपर्ने हो। अघि बेग्ला बेग्लै भेट्न थालेपछि त यिनीहरूको बेग्ला बेग्लै गुट रहेछ भन्ने कुरा त सबैले बुझ्ने भयो होइन।
त्यो त देखिसक्यो। हो,
अब त्यो चाहिँ भारतसँगको अहिलेको भ्रमणलाई डाइरेक्ट असर पर्छ, डाइरेक्ट हो अघि।
यो गुट उपगुटले होइन?
र भारतले माइन्युटली अध्ययन गरिराखेको छ। यो सरकारले लिएका निर्णयहरूले नेपाललाई आर्थिक रूपले अगाडि बढाउँछ कि अझ धसाउँछ, त्यो त उनीहरूलाई थाहा छ, हो कि होइन?
थाहा छ। हो।
म नै भन्दैछु हाम्रो कार्यक्रमबाट नेपालीमा, है, म त अङ्ग्रेजीमा त बोल्दिनँ नि, नेपाली कार्यक्रममा त के भन्दैछु भने विन्स्टन चर्चिलले के भनेको छ भनेदेखि ट्याक्स बढाएर जनतालाई ट्याक्स लगाएर चाहिँ विकास गर्छु भनेर भन्नु भनेको आफू बाल्टीमा बसेर त्यो बाल्टी उठाउन खोज्नु हो।
हो।
त्यही बाल्टीभित्र बसेर त्यो बाल्टी उठाउन सक्छ, अर्कोले उठाइदिनु पर्छ, अनि मात्रै उठ्छ नि त्यो बाल्टी त, हो कि होइन?
हजुर
यो यस्तो हो, यो गलत गरेको छ भनेर त हामीले त सुरुदेखि नै भनेको छौँ। जुन दिन बजेट पेस भयो उनले सुरुमै के भनेको छन् हाम्रो अर्थमन्त्रीले भने, यो मध्यमवर्गीलाई ध्यानमा राखेर उनीहरूको विकासको लागि बनाएको बजेट हो भनेर भनिसकेपछि मध्यम वर्गभन्दा मुनि तिनवटा अर्को वर्ग छ, त्यो हामी व्याख्या गरि नै राखेका छौँ।
हजुर।
एउटा तल्लो मध्यम वर्ग, लोवर मिडल क्लास भन्छ, त्यसपछि गएर गरिब क्लास भन्छन्, वर्ग भन्छन्, त्यसलाई पोर क्लास भन्छ। त्यस मुनि पनि अर्को वर्ग छ जसलाई below the poverty line caste भन्छ। हेर्नुहोस् है, त्यो तिनवटा क्राइटेरिया त बेग्लै छ नि त, वर्ग त बेग्लै छ नि त, त्यो छुट्यायो होइन।
त्यसलाई अर्थमन्त्रीले छुटाए होइन?
त्यसमा त्यो तिनवटा वर्ग, मध्यम वर्ग मुनिको तिनवटा वर्ग चाहिँ 75% भन्दा बेसी छ। 75 भन्दा
अब अहिले यो सभापति रवि लामिछानेसँग स्वर्णिम वाग्लेको भेट चाहिँ अब मैले हिजो त्यो तिनवटा वर्गलाई छुटाएछु, अब विरोध पनि भइरहेछ, महँगी बढ्यो भनेर म सुधार्छु भनेर भेटेँ कि आफ्नो कुर्सी जोगाउने दौडधुप हो त के हो त? यसलाई कसरी बुझ्ने अब?
सुधार्ने अगर लक्षण देखेको भए यिनीहरूले बालेनसँग कुरा गर्नुपर्छ नि। 4 घन्टा त बालेनसँग कुरा त भएकै हो नि त रविको योभन्दा पहिले।
हो,
त्यो 4 घन्टामा कुनै निष्कर्ष ननिक्लेको हुनाले निष्कर्ष हामीले अहिलेसम्म सुन्न पाएको छैन।
छैन,
अझ कन्ट्रोभर्सियल कुरा जस्तो अहिले स्वर्णिमसँग कुरा गरिराखेको छ। यसलाई वापस लिनको लागि त तपाईँलाई क्याबिनेट डिसिजन नभइकन तपाईँ वापस लिन सक्नुहुन्न। त क्याबिनेट डिसिजनको लागि तपाईँलाई प्राइम मिनिस्टरको कन्सेन्ट त चाहियो नै, सहमति त चाहियो नै।
सकिँदैन। हो हो।
त्यसको लागि तपाईँहरूले अब हेरौँ, अब स्वर्णिम, रवि र बालेनको आज भोलिमा संयुक्त बैठक बसेर केही निर्णय गरे भनेदेखि यिनीहरूमा फुट रहन्छ भन्नु पर्यो, होइन?
ए संयुक्त बैठक बसे पनि
बस्यो भने होइन, त्यो चाहिँ पोजिटिभ प्रयास हो। बसेनन् र बाहिरबाट जसरी रविले एउटा वक्तव्यमा भनेका छन्, उनले सायद कुनै ठाउँमा भाषणै गरेको छ क्यारे, सरकारले गल्ती गर्यो भने हामी सुधार्छौँ, त्यसको लागि चिन्ता नगर्नुहोस्, केही टाइम दिनुहोस्। ठुलो ब्लन्डर गर्यो भने हामी तुरन्तै सुधार्छौँ भने होइन, तुरन्तै हामी के अरे सुधार्छौँ भनेको छ, हो कि होइन?
सरकार परिवर्तन गर्छौँ पनि भन्नुभएको छ उहाँले त। हजुर हो
अब त्यसको अर्थ त के हो भन्नु चाहिँ ठुलो ब्लन्डर गरेपछि त जनताले त राजीनामै खोज्छ।
हो
राजीनामा गराउने स्थितिमा अहिले रवि हुनुहुन्छ? प्रश्न यो छ नि, राजीनामा गराउने हो भने चाहिँ को हो चाहिँ के अरे प्राइम मिनिस्टरको क्यान्डिडेट, त्यो पनि त ल्याउनु पर्यो, त्यो पनि अगाडि सार्नु पर्यो।
हो
त्यो रवि चाहिँ हुन सक्दैन। रवि आफूलाई सार्ने हो भने त्यो चाहिँ दुवै पक्षको, दुई पक्षको त कुरा भयो नि त। प्राइम मिनिस्टर हटाउने बित्तिकै त, हटाउने कुरा उठ्ने बित्तिकै त दुई पक्षमा त कायम भयो।
हजुर।
दुई पक्षको कायम हुने बित्तिकै चाहिँ दुवै पक्षलाई मान्य हुने प्राइम मिनिस्टर हुनु पर्यो, अन्यथा त पार्टी त फुट्यो।
अब अहिले त हजुर
पार्टी फुटेपछि भारत जानु र बालेनले जानु र नजानुको केही मतलब छैन, राजीनामा गरे हुन्छ।
अहिले नै पनि त रास्वपाभित्र त गुटै गुट देखियो, जस्तो कि बालेन्द्र शाह प्रधानमन्त्री भन्दैछन् स्वर्णिम वाग्लेलाई हटाउनुपर्छ। अहिले सरकारले गरेको हरेक निर्णयमाथि सर्वोच्च अदालतले रोक लगाइराखेको छ। त्यो हुँदै गर्दा अहिले चर्चामा के पनि छ भने अदालतको सबै कुरामा रोक लगाउन थालेपछि अब सरकारी वकिलको तर्फबाट महान्यायाधिवक्ताले राम्रोसँग डिफेन्स गर्न सकेन, कानुन मन्त्रीले त्यसको व्यवस्थापन गर्न सकेन भन्ने आक्रोशका साथ महान्यायाधिवक्ता र कानुन मन्त्री सोभिता गौतमलाई पनि हटाउने तयारीमा बालेन्द्र शाह छन्, हटाउन पर्छ भनेर रवि लामिछानेलाई बालेन्द्र शाहले दबाब दिइराखेको भन्ने कुरा पनि छ। यो चाहिँ अब यसले के सन्देश दिन्छ? अब पार्टीभित्र त गुटै गुट रहेछ भन्ने त देखियो नि फेरि।
होइन, उनले पनि उनको के अरे ग्रुपबाट पनि हटाउनु, सल्लाहकारबाट पनि हटाउनु पर्छ भनेको छ क्या, होइन?
हो, बालेन्द्र शाहको रवि लामिछानेको तर्क चाहिँ के छ भने ठिक छ हाम्रो मान्छे हटाउने भए तिम्रो प्रमुख सल्लाहकार कुमार बेन र अर्का यो संविधान संशोधन दलका कार्यदलका व्यक्ति समेत रहनु भएको सल्लाहकार असीम शाहलाई पनि हटाइदेऊ भन्ने उहाँले तर्क गर्नुभएछ।
अब
यो निकै चर्चामा छ अहिले।
होइन, त्यसको चर्चा हुनु अहिले सान्दर्भिक पनि किन छ भने उनैले के अरे अख्तियारको चिफलाई शिवपुरी पुऱ्याइदिउँ भनेर पनि भने अरे, धम्काएर
हजुर, बोलाएर केरकार गर्ने धम्क्याउने काम गरे भन्ने छ, राजदूतलाई बोलाएर धम्क्याए भन्ने खबरहरू पनि आयो।
होइन गरे भन्ने अघि। तर के छ भने मन्त्री खोसेर प्राइम मिनिस्टर रहन सक्छ अघि, केही फरक पर्दैन।
हजुर,
उसलाई खोसेर एकछिनलाई भनौँ सल्लाहकार खोसे पनि ऊ अनअथराइज सल्लाहकार त रहन सक्छ नि, उसले अथोरिटी पो युज नगर्ला, तर बालेनबाट बनाउँछ या अर्को बनाउँछ।
सक्छ।
बालेनले आफ्नो प्रमुख स्वकीय सचिव त उसले पठाएको त राख्दैन नि, रविले कसैले पनि राख्दैन, त्यो राख्नु पनि हुँदैन नि। त्यस कारणले यो केटाकेटी कुरा हो है, यो न्यु खोज्ने कुरा हो
भनेपछि यो रविको तर्फबाट भएको तर्क ठिक छैन के छ?
छैन नि। तपाईँ हेर्नुहोस् न, त्यो भयो भने यहाँ कस्तो हुन्छ भन्नुहुन्छ भने एक अर्कालाई मास्ने बाहेक अर्को काम हुँदैन। त्यो हुने बित्तिकै यो जुन के अरे सङ्गठित अपराध र के अरे सम्बन्ध के अरे सम्पत्ति शुद्धिकरणको जुन मुद्दा चाहिँ वापस लिने जुन सिफारिस पठाएको छ के अरे सर्वोच्चमा, त्यो वापस लिइदिन्छ।
सम्पत्ति शुद्धि। हजुर,
अनि रवि के गर्छ? अनि त्यो जिल्लामा वापस लिए पनि सर्वोच्चमा त्यो विथड्र गरिदियो, के अरे एटर्नी जेनरलको अफिसले, गभर्मेन्टले विथड्र गरिदियो भने त मुद्दा त चल्ने भयो नि, होइन?
चल्ने भयो हो।
के गर्छ त्यसपछि? उसको चाहिँ एउटा निर्णय गरिदिन्छ क्याबिनेटबाट कि जस जस पोलिटिकल मान्छेहरूको जस जसको चाहिँ मुद्दा पेन्डिङ छ त्यसलाई चाहिँ हेर्दै हेर्दा हेर्दैमा राखेर 2 हप्तामा सिद्ध्याउने गरिदिनु भनेर क्याबिनेट डिसिजन गरेर पठायो भने उसको त्यो के अरे दोहोरो नागरिकताको कुरा फेरि उठ्छ, किनभने अमेरिकन गभर्मेन्टबाट उनले त्यो कागज ल्याएको छैन भन्ने छ, दोहोरो पासपोर्टको कुरा त उठि नै हाल्छ।
ए भनेपछि हजुर,
त्यसपछि झन् झाकिन्छ, एउटाले अर्कालाई सिद्ध्याउनु भन्दा अर्को उपाय छैन।
भनेपछि बालेनको सल्लाहकार टिममा प्रहार गर्न खोजे अथवा बालेनको चाहना र स्वामित्वमा प्रहार गर्न खोजे रवि आफै सिद्धिने अवस्था बन्यो।
होइन, यिनीहरूको लडाइँ त्यो हुन्छ भनेको। तर योभन्दा पनि खतरनाक चिज चाहिँ के छ भनेदेखि यो के अरे जेनेरेसन ह्यान्डओभर गरेको हामीले तपाईँहरूलाई, यङ जेनेरेसनलाई, अघि त्यहाँ धोका हुन्छ क्या। रवि र बालेनको मूर्खताले 60% युवालाई धोका हुन्छ। अब तपाईँहरूलाई कसले पत्याउने? तपाईँहरूकै ग्रुपले तपाईँहरूलाई पत्याउँदैन।
अब यो सोभिता र महान्यायाधिवक्तालाई पनि हटाउने बालेनको प्रस्तावलाई चाहिँ के भन्ने त हजुर?
होइन, जोसुकैलाई हटाओस् नहटाओस् कि यसको लागि 52 लाखले भोट दिएको होइन, यसको लागि 2/3 तपाईँलाई सङ्ख्या दिएको होइन।
होइन।
तपाईँहरूलाई देशलाई अगाडि बढाउन, बालेन ठुलो होइन, रवि ठुलो होइन भन्ने कुरा त म बारम्बार भन्दैछु। यो यङ जेनेरेसनलाई दिएको, यो अब 180 जना जुन बाँकी सांसद छन् तिनीहरू बसेर अब मन्थन गर के तिमीहरू जेनेरेसन फेल खाएको हो, तिमीहरूको कारणले अरू जुन 1-1.5 करोड जुन यङ जेनेरेसन छ तिनीहरूले चाहिँ सबै ठाउँमा चाहिँ बदनामी सहनुपर्ने हो भनेर सोच्नु। सबै पढे लेखेका छन्, सबै बुझ्छन्, पढेपछि बुझ्ने अवकाश छ सबै यङ जेनेरेसनसँग, उनीहरू दुनियाँ घुमेका छन्। यसको के रियाक्सन हुन्छ, काउन्टर रियाक्सन के हुन्छ, बसेर 180 जना बस्नु, नभएदेखि यो 2/3 चाहिँ खेर जान्छ। त्यो चाहिँ लेखेर राख।
अहिलेको यति गजबको क्याबिनेट बन्यो भन्ने चर्चा हुन्छ, युवै युवाले भरिएको, सबैभन्दा जेठो स्वर्णिम वाग्ले पनि 50 वर्ष आसपासको मन्त्रीहरू छन्। यत्रो ठुलो जोसिलो मन्त्रीमण्डलमा अलिकति जोस देखाउने, अलिकति चर्चामा आएको चाहिँ सुदन गुरुङ मात्र अलि जोसिला देखिए, किन होला यो? अरू चाहिँ किन यस्तै सुस्त भयो?
तपाईँले अघि म सुदन गुरुङको नाम लिनु भने चाहिँ ठ्याक्कै लिनु।
ओके।
सुदन गुरुङले पनि जस जसलाई थुन्यो होइन, पुलिसले त केस बनाएर के अरे एटर्नी जनरललाई दिन्छ नि त होइन, पुलिसकै हातमा हुन्छ केस दह्रो या फितलो बनाउने, त्यसपछि मात्रै एटर्नी जनरलको कुरा हुन्छ नि,
हो हो। सरकारी वकिलले त्योभन्दा पछि मात्रै काम गर्छ।
त्यसै मात्रै काम गर्छ। त त्यो अहिले विष्णु पौडेल त साधारण तारिकमा छुट्यो, कसको कमजोरी, कसको कमजोरी?
साधारण तारिकमा छुट्यो हेर्नुहोस् त, त्यो त अनुसन्धानकर्ताको कमजोरी भयो।
अनि त्यसको मन्त्रीको सुदन, त्यसो भए सुदनलाई पनि हटाउनु, कुरा त यसरी निक्लिन्छ नि
सुदन गुरुङ नै हुन्। अहिले फेरि यसो पनि भन्छन् सर, अहिले त के पनि भन्दा रहेछन् भने बालेन क्याबिनेटको इज्जत कसैले जोगाइदिएको छ भने त्यो सुदन गुरुङले जोगाइदिएको छ, अरू मन्त्रीहरूमा त्यो ल्याकत रहेनछ भन्छ अहिले।
होइन। के अरे विष्णु पौडेल साधारण तारिकमा छुटे,
छुटे, केपी ओली छुटे, रमेश लेखक छुटे, दीपक खड्का छुट्यो,
सुन्नुहोस् न, त्यो मात्रै होइन, अहिलेको यो सुन्नुहोस्, यो के अरे भट्टहरू पनि धरोटीमा छुटे, हो कि होइन?
छुटे हो,
केस त कन्फर्म केस त कहीँ पनि हुँदो रहन्छ। के अरे ओली र लेखक र खड्का तिनवटा मन्त्री, तिनीहरू पनि अहिलेसम्म बाहिरै घुमिराखेको छ, तिनीहरूको विरुद्धमा होइन, तिनीहरूको विरुद्धमा मुद्दा दायरै गर्न सकेका छैन बाल सुदनले।
घुमिराखेको छ, सरकारमाथि नै औँला उठाइराखेको अवस्था छ अहिले त। भनेपछि अहिले सुदन गुरुङ गृहमन्त्री भए पनि आफ्नै प्रहरीको साथ चाहिँ उनलाई नभए जस्तो देखियो होइन, राम्रोसँग अनुसन्धान गर्न नसके जस्तो देखियो।
अनि हतार हतार गरेर ल यत्तिकै भए पनि ठेल्देऊ भनेर भनेको हुनुपर्छ। नभएदेखि प्रहरीलाई त यो यही अनुसन्धान गर्नलाई ट्रेनिङ दिएर त्यो डिपार्टमेन्ट कायम गरेको हुनाले, कामै त्यो भएको हुनाले उसबाट त गल्ती हुन्छ भनेर त सोच्नु त भएन। उसलाई इन्फ्लुएन्स पो गर्छ नेतृत्वले। के यो संविधान बचाउन, यो व्यवस्था बचाउन पुरानोको जरुरत छ कि? हामी त यो संविधान मान्दैनौँ, हामीलाई त जेल हाल्ने कानुन बनाइराखेको छ भनेर हल्ला छ बाहिर, हो कि होइन? त्यो हो भनेदेखि त कसले बचाइदिने यो संविधान? जुन संविधानलाई भदौ 24 गते जनताले फालेको थियो, त्यही संविधान बचाउनलाई चाहिँ तपाईँहरू चाहिँ हामी विरोध गर्नेलाई चाहिँ 25 वर्ष जेल सजायको चाहिँ कानुन ल्याउँदै हुनुहुन्छ भने बचाउने चाहिँ को हो त? ओली चाहियो तपाईँलाई, प्रचण्ड चाहियो, शेरबहादुर चाहियो, पुराना नेता चाहियो, पुरानो सङ्गठन चाहियो। यो सबै नभइकन तपाईँ बचाउन सक्नुहुन्न भनेपछि यिनीहरूलाई मुद्दा लाग्दैन, यो खालि देखावट हो भन्ने कुरा त आइसक्यो नि बाहिर कुरा त। अब हामीले कसरी पत्याउने? अब सुदनको त कुरा छोडौँ, बालेनलाई पत्याउने स्थिति आएन। रविको कुरा गरौँ भनेदेखि उसले अहिलेसम्म जनतालाई सम्बोधन गरेको छैन, खालि ढाँटढुट गरेको छ।
अहिले
अहिले पनि त्यस्तो भएछ भने हामी यस्तो गर्छौँ भन्छ। त्यो गर्नुभन्दा पहिले यस्तो यस्तो कुरा आएको छ भनेर चाहिँ 4 घन्टा बस्दाखेरि के चाहिँ कुरा गरे त?
जस्तो कि अब यति बेला राष्ट्रपाका समर्थकहरू आम पब्लिकले के भन्छन् भने अहिलेसम्मको इतिहासमा देखिएका गृहमन्त्री भन्दा सबैभन्दा सफल र लोकप्रिय गृहमन्त्री सुदन गुरुङ हुन् भन्ने दाबी छ। तपाईँको नजरमा सुदन गुरुङ सफल गृहमन्त्री हुन् कि होइन त? त्यसो भए अहिलेको अवस्थामा तपाईँलाई मैले सोधेँ भने।
हेर्नुहोस्, म त राजा महेन्द्रका पालाका हो होइन।
हजुर।
अब म सूर्यप्रसाद हुनुहुन्थ्यो गिरिजाबाबुको के अरे बिपीको गृहमन्त्री, उहाँलाई पनि भेटेको मान्छे हुँ म होइन। बिपीलाई भेटेको, 2/3 सरकारको प्रधानमन्त्रीलाई पनि भेटेको, प्रधानमन्त्री हुँदाखेरि नै गणेश मानजीलाई, सुवर्णजीलाई मेरो बाउसँग गएर मैले भेटेर कुरा पनि गरेको मान्छे हुँ म। त्यस कारणले मैले पञ्चायत टाइमको, राजा महेन्द्रको टाइमको गृहमन्त्री पनि देखेको छु, वीरेन्द्रको टाइमको गृहमन्त्री पनि देखेको छु, पञ्चायतमा घुस नखाने मन्त्री पनि देखेको छु, गिर्जा बाबुको मन्त्री परिषदमा घुस नखाने मन्त्री पनि देखेको छु मैले। अघि त्यसकारण सफल गृहमन्त्रीले चाहिँ देह व्यापार गर्नेको लागि छापा हान्न कहीँ पनि जाँदैन, त्यो असम्भव।
उनी आफै गएर प्रहरी लगेर होटलमा छापा हानिदिए। हेर्नुहोस् उनी कति मजा हो। उहाँले अस्ति त गोर्खामा पुगेर भन्नु पनि भयो, हिजो भर्खरै मात्र एक रुपैयाँ होइन एक सुका भ्रष्टाचार गरेको भेटाएँ भने म आफै आएर कारवाही गर्छु अब सरकारी कर्मचारीलाई भन्ने चेतावनी दिनुभयो उहाँले।
अनि भ्रष्टाचार कहाँ छैन? सबैभन्दा ठुलो भ्रष्टाचार व्यापारी वर्गले गरेको छ। म त भन्दैछु नि, भारतको पट्टि पारिपट्टि जुन रेटमा भारतीयहरूले बेच्छन् त्यो हाम्रोभन्दा आधीभन्दा बेसी सस्तो छ।
सस्तो छ हो।
अघि त्योभन्दा सस्तो नेपालले पाउँछ, बेच्न सक्छ, त्यो चाहिँ किन समात्दैन गृहमन्त्रीले? यो महँगाईलाई चाहिँ किन कन्ट्रोल गर्न सक्दैन? किन भारतबाट ल्याउने सामान यी बिचौलियाहरूको हातमा किन राख्छ? किन तपाईँहरू जस्ता यङ जेनेरेसनका इन्टरप्रेनरहरूलाई व्यापार गर्छु भन्नेलाई किन छुट दिँदैन? किन गभर्मेन्टसँग त्यो गर्दैन?
भनेपछि तपाईँको मान्यतामा सुदन गुरुङ सफल गृहमन्त्री हुन सकेनन्।
होइन, यो तपाईँहरूले यो 4 महिनामा तपाईँहरू 182 जनै असफल हुनुभएको छ। सुदन गुरुङ त त्यसैभित्र पर्छ नि त।
अब अलिकति पछि गएपछि आफूलाई सुधारेर सफल हुने सम्भावना रहला।
होइन, अहिले 180 जना जुर्मुराउनु पर्यो। तपाईँहरू जुर्मुराएर 180 जुर्मुराएर के सही हो के गलत हो त्यो जनताको बिचमा ल्याइदिनु पर्यो। तपाईँहरू त जनताको प्रतिनिधि हो नि, बालेनको प्रतिनिधि होइन, रविको प्रतिनिधि होइन।
हजुर।
टिकट उनीहरूको लिनुभयो होला, तपाईँले चुनाव चिन्ह लिनुभयो होला, भोट त जनताले दिएको हो नि, कि घन्टीले आफै ड्याङ ड्याङ हानेर ल्याएको हो त? त्यहाँ छाप हानेको त जनताले गएर भोट हालेको हो, पर्सनली हालेको, व्यक्तिगत रूपले आफ्नै हातले हालेको, मोबाइलले हालेको भोट त होइन यो त, हो कि होइन? तपाईँहरूले यो 180 जनाले जनतालाई बिर्सेर तपाईँहरूलाई चाहिँ नेताको पछाडि लागेर उनीहरूको कुरा मान्ने हो भनेदेखि त त्यो चिज त ओलीले गरिराखेको थियो, शेरबहादुरले गरिराखेको थियो, प्रचण्डको पालोमा गरेर तपाईँहरू किन चाहियो हामीलाई? हो कि तपाईँहरूको त अझै 40-50 वर्ष छ नि। म त यो जुनीमा तपाईँहरूको यस्तै रवैया हो भनेदेखि त नेपाल प्रगति गरेको त देख्नै नपाउने भयो, किनभने तपाईँहरू नै सिद्धिएपछि नेपाल त सिद्धियो नि, यङ जेनेरेसन सिद्धिएपछि नेपाल बाँकी रहन्छ र। अहिले भन्नुहोस् त, यही सरकार विदेश जानको लागि बिना धितो तपाईँलाई पैसा दिन्छ, त्यो प्रोत्साहित गरेको हो कि होइन? बिना धितो स्टार्टअप गर्न दिनु नि, बिना धितो खेती गर्न दिनु नि, बिना धितो तपाईँलाई स्मल स्केल इन्डस्ट्री राख्न दिनु नि। तपाईँको त्यहाँ गाउँपालिका हुन्छ कि एउटा ग्रुप बनाउनु, समूह बनाएर सामूहिक ऋण दिनुहोस्, छ नि उपाय। त्यति बुद्धि छैन तपाईँहरूसँग र तपाईँहरू देशै डुबाइदिन आँट्ने, यो चिज चाहिँ बडा खतरनाक छ। यो रवि र बालेनको झगडाले चाहिँ उनीहरूको के हुन्छ उनै जानु अघि, तर यङ जेनेरेसनले फेरि खुट्टा टेक्न सक्दैन, त्यो चाहिँ लेखेर राख्नु।
अब हिजो भर्खरै मात्र जापानबाट ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जालमा एउटा लाइभ गरे, जहाँ चाहिँ उनको आक्रोश आफूमाथि कुटपिट भयो भने रासोपाका नेता कार्यकर्ताहरू र उनको समर्थित रासोपा समर्थित मिडियाले आफूलाई कुटपिट भएको होइन मानहानि गर्यो भन्दै उनले रासोपाका नेताहरूलाई गजडी, सहकारी ठग, खरानी ग्याङ, टिओबी लगायतका अपमानजनक गाली गर्दै उनले सामाजिक सञ्जालबाट लाइभ गरे। यो लाइभलाई तपाईँले कसरी हेर्नु भएको छ? एउटा बहालवाला सांसद जसले सरकारका व्यक्तिहरूलाई, सरकारका मन्त्री प्रधानमन्त्रीप्रति लक्ष्य गर्दै टिओबी, खराने ग्याङ, झोले, सहकारी ठग लगायतका विभिन्न अपमानजनक शब्द प्रयोग गर्नु बेला के भन्नुहुन्छ तपाईँ अहिले?
यो सङ्गत गुणाको फल हो।
जस्तो
जुन सङ्गतमा मान्छे हुर्किन्छ त्यही अनुसारको हुन्छ नि, होइन? म कहिले पनि अपशब्दले म गाली गर्नु पर्यो, कसैलाई हकार्नु पर्यो भने अपशब्द बोल्दिनँ, किनभने मेरो संस्कारै छैन, हो कि यिनीहरूको त्यही संस्कार हो।
छैन।
त्यो मात्रै किनभने त्यही सदनमा यिनीहरू त त्यही सदनका हो नि, हो कि होइन?
हो, एउटै सदनमा।
त्यही सदनमा स्वतन्त्र पार्टीले बोलेको सुन्नुहोस् न, हो कि कोही त सिङ्गल सिङ्गल आइज पनि भन्न भ्याउँछ, भ्याउँछन् कि भ्याउँदैन, हो कि होइन?
हो हो भन्यो रविजीले, सभापतिजीले रोक्नु भएको छ र मात्र, नत्र भने यो प्रतिपक्षलाई कसरी ठेगान लाउन पर्छ हामीले जानेको थियौँ भनेर रासोपाका एकजना मान्यले भन्नुभयो उहाँले।
मन होइन, सिङ्गल सिङ्गल आइजै भनेको थियो नि। अब त्यो भन्नु र उसले जण्या भन्नुमा के फरक छ र? हो कि? तर त्यही सदनमा हाम्रो आङदम्बेजी हुनुहुन्छ, कङ्ग्रेसको के अरे विपक्षी दलको नेता, हो कि होइन?
हो, प्रतिपक्षी दलको नेता हो।
उसले बोलेको सुन्नुहोस्, त्यहाँ त सिक कमसेकम। ठिक छ, तिमीहरू गाली गर्छौ, सब चिज गर्छौ, कङ्ग्रेसलाई जुन मार परेको छ स्वतन्त्र पार्टीको कारणले र जस्ता किसिमका सांसदहरू आएका छन्, अरूको त कुरै छोड्नुहोस् न। त्यो एउटा के अरे सञ्चार मन्त्री थिएन उसको पालामा, जगदीश खरेल, जगदीश खरेलको कुरा सुन्नुहोस् न, अहिले बोल्न छोडेको छ, बोल्यो कि पोलियोवाला चाहिँ उसको बोली छ, हो कि होइन?
जगदीश खरेल।
कुनै सभ्य बोली छ? तर ती आङदम्बेजीको सुन्नुहोस् न, उनले सबै चिज पुऱ्याएर भने, त्यसको तारिफ सबैतिर भयो।
झन् विवादलाई बढाउने खालको भयो होइन अहिलेको सांसदहरू।
पहिलो तारिफ गर्ने मान्छे म हो। ती सिक न, यो त्यहाँ देखाएको उच्छृङ्खलता र यो मूर्खता, यो के अरे असभ्यता, त्यो भारतले हेरिराखेको छ, चाइनाले हेरिराखेको छ र अमेरिकाले हेरिराखेको छ, जापानले हेरिराखेको छ। त्यो अहिले खगेन्द्र सुनार चाहिँ जापानमा छन्, हो कि होइन?
हो।
जापानमा जाँदाखेरि के त्यो सिङ्गल सिङ्गल खेल्न आइज भनेको त्यो त्यहाँ जापानका मान्छेले चाहिँ स्क्रुटनाइज गरेको छैन। तपाईँ हामीले बोलेको कुराबाट नेपालको जनताको माइन्डसेट रिड गर्छ अहिले विदेशीहरूले, टाइम लाग्दैन नि।
जस्तो बुवा तपाईँले भन्नुभयो नि, अहिले जगदीश खरेलको उदाहरण दिनुभयो, खगेन्द्र सुनारको उदाहरण दिनुभयो, लगायतका अहिले जति पनि उग्र बोल्छन्, चाहे ज्वाला सङ्ग्रौलाको कुरा होस्, जो जो संसदमा उग्र उग्र बोल्छन्, समाजलाई भड्काउने कुरा गर्छन्, तिनीहरू जनताको प्रिय बिचमा लोकप्रिय हुँदैछन्। तर जो सभ्य बोल्छ, संयमताको पाठ सिकाउँछ, चाहे त्यो प्रचण्ड होस् चाहे त्यो आङदेम्बेजी होस्, उहाँहरूलाई जनताले मन पराउँदैन फेरि।
त्यसैले सङ्गत गुणाको फल भन्दैछु त, त्यही सङ्गतबाट हुर्किएर आएका हुन् यिनीहरू, त्यही सङ्गतबाट।
किन हो अहिले?
तर त्यो सङ्गत कति छ त? तपाईँ होइन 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 होइन, त्यही मलाई एकछिन, तपाईँ 60% तपाईँहरू यङ जेनेरेसन हुनुहुन्छ, 60% हाम्रो जनसङ्ख्याको, त्यसमध्ये यिनीहरूको सर्कल कति होला?
अहिलेको जनताले पनि यहाँ गाली गलौजलाई बढी महत्त्व दिएको जस्तो देखियो नि।
सबै यो 180लाई नै राख्नुहोस्, स्वतन्त्र पार्टीको राप्रपाको राख्नुहोस्, एउटा के अरे त्यो शाहीभन्दा अर्कोको त त्यस्तो किसिमको बोली त सुन्नु भएको छैन राप्रपाबाट।
छैन।
त यो सबैलाई राख्नुभयो भने त्यो 1 लाखको पनि सर्कल छैन। यिनीहरू 1 लाखभित्रबाट यिनीहरूले चाहिँ यो सोसियल मिडिया युज गरेर हामी सबैले यिनीहरूलाई साथ दिएको छ भने चाहिँ हामी कसैले साथ दिएको छैन। कसले साथ दिएको छ? अहिले तपाईँ स्थानीय इकाइको चुनावमा जानुभयो भनेर भने 25%, त्यो 52 लाखमा 25% पायो। यही स्थितिमा रासपाले पायो भने मलाई भन्नु होला, तपाईँहरू त
रासोपाले। ए त्यसो भए स्थानीय तहको निर्वाचनमा रासोपाले अहिले ल्याएको मतको 25% पनि ल्याउन सक्ने सम्भावना छैन।
ल्याउन सक्दैन यही हिसाबले शासन गर्यो भने।
तर कब्जै हामी गर्छौँ भन्ने हाम्रो छ है, प्रदेशमा हामी नै कब्जा गर्छौँ, अब स्थानीय हाम्रै कब्जामा हुन्छ भन्ने उहाँको दाबी छ।
हो त कब्जा गर्नलाई त के गर्ने, त्यही अनुसारले कानुन बनाउँदैछ नि। हामी जस्तालाई थुन्नु पर्यो, हामी सबै जेलमा जानुपर्ने हो, तपाईँहरूलाई थुन्नुपर्छ, तपाईँहरूको क्यामेरा रोकिन्छ, उनीहरूको क्यामेरा मात्रै जान्छ।
हजुर।
ठ्याक्कै हिटलर शासन हुन्छ। हिटलरले के गर्यो? त्यही गरेको थियो। नभए हिटलरी शासनकै कानुन ल्याउँदैछन्। यही व्यवस्थाको विरोध गरेर 24 गते आएको हो नि भदौको।
हो।
त्यसैको जगमा उभिएर यिनीहरू सरकारमा आएको हो नि त। 76 जनाले शहादत गरेको हो कि होइन? त्यो अरबौँ खर्बौँको सामान बिग्रेको हो कि होइन? त्यो गरे बापत यिनीहरूले त्यही चिज राख्नु थियो भनेदेखि त यिनीहरूको औकात त बुझियो नि त। अब यिनीहरू ओली भन्दा पनि अगर यसरी नै शासन गर्ने हो भने ओली भन्दा पनि निरङ्कुश हुन्छ भनेर त सबैले भनि नै राखेको छ नि।
अब अन्तमा पनि छौँ बुवा, जाँदा जाँदै एउटा मात्र प्रसङ्ग जोडेर कुराकानीलाई छुट्याएँ मैले। अब सरकारले शिक्षामा 3% कर लगाउने निर्णय गर्यो, स्वास्थ्यमा 3%, विद्युतमा 5% कर लगाउने निर्णय गर्यो। तर अहिले निजी विद्यालयहरूको संस्था प्याप्सनले सरकारले तोकेको शिक्षामा लगाइएको यो 3% कर हामी तिर्दै तिर्दैनौँ, सरकारले के गर्न सक्छ गर जाऊ भनेर उहाँहरूले चेतावनी दिनुभएको छ, चुनौती दिनुभएको छ। अब के हुन्छ यो सरकार र निजी विद्यालयको बिचमा बढेको द्वन्द्वले?
भदौ 23 गते
हजुर,
सडकमा को ओर्लिएको थियो?
विद्यार्थीहरू ओर्लियो।
त्यही निजी स्कुलका।
हो,
त्यहीसँग तपाईँ न्यु खोज्दै हुनुहुन्छ। अनि तपाईँको काल नआए कस्तो काल आउँछ?
ए भनेपछि अहिले बालेन्द्र शाह नेतृत्वको सरकारले आफ्नै काललाई निम्त्याउन थाल्यो।
अनि जसले तपाईँलाई त्यहाँ पुऱ्यायो, अघि मैले भनिनँ तपाईँलाई 25% भोट आउँदैन। स्टुडेन्टले, यी सङ्गठनहरूले तपाईँको विरोध गर्छ, विद्युत उपभोक्ताले तपाईँको विरोध गर्छ, बिरामीका गार्जेनहरूले तपाईँको विरोध गर्छ, स्टुडेन्टका गार्जेनहरूले तपाईँको विरोध गर्छ। अनि समर्थन चाहिँ कसले गर्छ? त्यस बेला तपाईँलाई ओली चाहिन्छ, त्यस बेला तपाईँलाई शेरबहादुर चाहिन्छ, त्यस बेला तपाईँलाई प्रचण्ड चाहिन्छ। त्यसकारण यिनीहरू अहिलेसम्म जेल गएका छैनन्। नभए 4 महिनामा केस त आरपार हुनुपर्ने हो नि त, किन हुँदैन? यी बुझ्नुहोस् न कुरा। अगर यो हो भनेदेखि अब फेरि सुत्नुहोस् तपाईँहरू र के हुन्छ भगवान् जान्नुहोस्।
होइन, सरकारले बनाइसकेको कानुनको अवज्ञा गर्दै निजी विद्यालयहरूले हामी त्यो 3% कर उठाउँदैनौँ पनि तिर्दैनौँ पनि भन्ने सरकारलाई खुला चुनौती दिन मिल्छ र? यो पनि प्रश्न भयो।
होइन, भदौ 24 गते र
हजुर,
23 गते के गरेको हो? बालेनले नै त्यो के अरे चलाएको आन्दोलन भन्ने कुरा त सुजन त पानी बाँडेको त भनेको देखिएकै हो।
हो,
उनीहरूले नै सञ्चालन गरेको आन्दोलनबाट त्यस बेला चाहिँ के गरे यिनीहरूले? त्यो असन्तुष्टि के को लागि थियो भने त्यो कानुन ठिक भएन, भ्रष्टाचार भयो, अत्याचार भयो, हाम्रो हक खोसियो भनेर गरेको हो नि।
पक्कै पनि।
ती तपाईँ गएर प्रहार गर्दै हुनुहुन्छ। यो कानुन लागू हुन्जेलसम्म तपाईँ स्थानीय इकाइ जित्नुहुन्न।
भनेपछि जे चिजलाई यिनीहरूले गाली गरेर सत्तामा पुगे, अहिले चाहिँ आफैले गाली गरेको कुरालाई स्थापित गर्न खोज्दैछ फेरि।
त्यसैलाई त हामीलाई जेल हाल्ने कानुन बनाउँदैछ त यो व्यवस्था। अनि उसलाई थुन्नु भएन, ओलीलाई थुन्नु भएन, ओलीले बुझिसकेको छ कुरा, त्यस कारणले ऊ डराउँदैन। अब हेर्नु, शेरबहादुर अलिक दिनपछि आउँछ, उसलाई बाहिरै राखेर मुद्दा चलाउने भनिन्छ। त्यो मुद्दा चल्दा पनि चल्दैन, केही पनि हुँदैन। अनि त्यसपछिको स्थानीय इकाइमा बालेनले यी सबैको नेतृत्व गर्छ, जनता बाहिर उभिन्छ, त्यो स्थिति हुन्छ।
हुन्छ बुवा, निकै नै महत्त्वपूर्ण संवाद भयो, महत्त्वपूर्ण कुराकानी यहाँसँग गर्ने अवसर दिनुभयो। यो समय संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।